हाम्रो यो क्लबबाट चाहिँ हाम्रो यो सरसफाइ कार्यक्रम भइरहेछ यो भित्ता जात्राको लागि। र हाम्रो श्रीकृष्णद्वारा चाहिँ यो वडा वडा ब्लक पनि ल्याइदिएको छ। हाम्रो सदस्य पनि हो, एकदम जुझारु अहिले सदस्य हाम्रो पदमजी पनि हुनुहुन्छ। ल पदमजी, ल यो सर आउनु, यो हाम्रो विषयमा यसो जानकारी गराउनु त।
हामी चाहिँ अब ग्रिन सिटी सरसफाइ भनौँ न सरसफाइ अभियानबाट 22 धारा युवा क्लबसँग जोडिएर एकदम यो असनाको हालदेखि तल माथि सबै कति के कति दिन लाग्ने सबैलाई जात्राको अवसरमा बारी सरसफाइ कार्यक्रम जारी गर्दै सरसफाइ गर्दैछौँ। हस् त हजुर।
हस्, धन्यवाद है। ग्रिन सिटीलाई पनि हाम्रो एकदम राम्रो सपोर्ट पाएको छ, साथ उहाँहरूले चाहिँ पनि क्लबले भनेपछि मान्नुहुन्छ। यो सरसफाइ भइरहेछ आज, यो सबै सरसफाइ गरिन्छ है। यो जात्राको लागि चाहिँ यो फोहोर भएको हुनाले यो यसरी सरसफाइ भइरहेछ। र यो माथि पनि गरिन्छ, यो तलको पनि गरिने हो सबै सरसफाइ। ल हाम्रो साथीभाइहरू चाहिँ कोही आउने भए आउनु है यहाँ क्लबमा। ल यसो हेल्प गर्न कोही इच्छुक हुनुहुन्छ भने यसो हात सघाउन आइदिनु होला। यो हाम्रो क्लब 22 धारा युवा क्लब। हस् त, हामी फेरि पनि लाइभ गर्नेछौँ, केही क्षण एकछिन बस्दिनु होला है त।